अब चाहिँ हल्का हल्का मलाई राह मिल्दैछ, किनकि अब चाहिँ अलिअलि यताउता गाउँ देखिरहेको छ, हेर्न सक्नुहुन्छ।
क्या? क्या बात कर रहे हैं?
यहाँ मान्छे पनि हिँडिरहेको मैले पाएँ। अब चाहिँ मलाई हल्का राह मिलिरहेको छ।
मैं
अघिदेखि चाहिँ अलिक घना जङ्गल थियो कि मलाई त्यो यताउता हेर्दाखेरि पनि ओ my गडवाला फिलिङ आइरहेको थियो कि। अहिले चाहिँ अब ल केही भए पनि मान्छेहरू भेट्यो यतातिर। दामी यार, यस्तो एक
तपाईँ जगत जोशी भ्लग मान्छे हो?
भ्लग यास। ओ my God, यहाँ आऊ। तिमी त यार सब्स्क्राइबर हो क्या हो मेरो हो?
यस।
ल thank you so much यार। त यता चाहिँ के छ भनेपछि हाम्रो नेपालमा चाहे जति नै उयो भए पनि घमण्ड गर्छन् नि त, आउनु आउनु भनेर भन्दैनन्। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो कि हामी किन्न त्यो चाहेकै हुन्न, अझ पनि आउनु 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 आउनु। देख्नुभयो? Welcome back to my channel. म चाहिँ आइसकेँ अब फेरि यतातिर चाहिँ नयाँ भ्लग ल्याएर होइन, नयाँ च्यानलमा चाहिँ यसरी नयाँ च्यानल होइन, च्यानल त त्यही हो, नयाँ भ्लग चाहिँ आइसक्यो अब फेरि पनि होइन। अब चाहिँ दमदार दमदार भ्लगहरू आइरहेको छ। किन हो यस्तो जगत सन्केको भन्दा होला तपाईँहरू, र म सन्केको चाहिँ होइन। र तपाईँहरूको लागि चाहिँ अब मैले चाहिँ राम्रो भ्लग त बनाउनै पर्ने हुन्छ हो। त्यसैले हेर्न सक्नुहुन्छ अब म चाहिँ 24 घन्टा चाहिँ यो जङ्गलमा सर्भाइभ गर्नेवाला छु, यहीँ खानेवाला छु, यहीँ हग्नेवाला छु। र मसँग कोही पनि छैन, यो हेर्न सक्नुहुन्छ वरिपरि कोही पनि छैन मसँग। र यहाँ पनि एकदमै सुनसान छ, हेर्न सक्नुहुन्छ कोही हिँडिरहेकै छैन।
जुत्ता लगाऊ।
किन बोल्यौ? साथीहरू हामी चाहिँ यता आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ आन्टीहरूले चाहिँ डन्डा बोकेका छन् बाँदर आउँछ भनेर। अनि मैले चाहिँ बोकेको छैन किनकि म फर्स्ट टाइम हो नि त यहाँ आउनु लागेको, मलाई थाहा पनि छैन सायद बाँदर आउँछ कि आउन्न। आन्टीहरूले चाहिँ डन्डा सन्डा बोकेर पुरा तयारीमा हतियारसहित हुनुहुन्छ। ठिक छ, आफ्नो सेफ्टी त गर्नु पर्यो होइन। घना जङ्गल छ, यस्तो जङ्गल छ कि आमामामा, यहाँ त बर्बाद छ त है। ल ठिक छ, हामी चाहिँ अब हामी भन्नाले अब यसरी हामी चाहिँ बनगाउँ ठ्याक्क बनगाउँ जान छौँ। अनि बनगाउँ गएपछि चाहिँ अनि सामानहरू के कस्तो किनिन्छ यहाँतिर। अब आउने जाने मान्छे त आउने जाने गर्दै रहेछन्, तर म चाहिँ फर्स्ट एक्सपिरियन्स भएको भएर चाहिँ अलिकति गाह्रो लाग्दैछ, गाह्रो।
तिमी साँच्चै फर्स्ट टाइम जाँदैछौ?
नै जान त पहिला गएको थिएँ, बच्चामा गएको थिएँ, अर्को बाटो गएको थिएँ साइकलमा। यो जङ्गलको बाटो चाहिँ फर्स्ट टाइम आइरहेको हो नि त, first experience of my vlogging भन्नु पर्ला होइन। अनि खै अहिलेसम्म बाँदरहरू चाहिँ एउटा दुइटा चाहिँ देखियो, तर अलिक खतरनाक बाँदरहरू अझै बाँकी छ।
चुप।
बाटोमा धेरै चुनौतीपूर्ण हुनेवाला छ, हेर्दै गर्नु होला अहिले मेरो भ्लग चाहिँ। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले पात लगिसकेका छौँ, किनकि यहाँ अगाडितिर चाहिँ एउटा यो चलन छ रहेछ, पात चाहिँ हाल्नुपर्ने के। ल हेरौँ यो चाहिँ के रहेछ, कस्तो रहेछ। हामीलाई चाहिँ पैसै पैसा मिल्ने हो कि उहाँ गएर यो
क्या सोच है रे तेरी, मानना पड़ेगा।
पात हालेर है के हुँदो रहेछ, यो पातको के रहेछ यस्तो, हेरौँ। ल यो पात चाहिँ यहाँ सबैजनाले हालिसकेको छ। ल अब चाहिँ केही न केही होला जस्तो छ। Hey lady, what are you doing now? What are you doing now?
I am heading.
I'm walking on the road भनौँ न।
I am walking.
You are English fail, 10 class fail,
Yes. Yes.
पढ्ने बेला बङ्क, पढ्ने बेला bunk.
No.
Why you are weak for English? Why?
Shut up.
You are not understand my language?
No. Because I am Nepali.
Hey, अगाडि हेर, अगाडि बदेल, मजाक गरेको।
मारिन्छ। ऊ आउँदैछ नि त हिँडेर त्यो।
रोकिनु पर्छ, नत्र यहाँ यो सुनसान
लट्ठी लिएर आएको छन् तिनीहरू पनि।
बाँदर साँदर होला। टिप तिमी पनि लट्ठी एउटा।
ऊ उहाँ छ, लिएर आउनु।
कहाँ त्यो लट्ठी होइन, बोक्रा हो, बोक्रा हो यो बोक्रा। अब चाहिँ हल्का हल्का मलाई राह मिल्दैछ, किनकि अब चाहिँ अलिअलि यताउता गाउँ देखिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ मान्छे पनि हिँडिरहेको मैले पाएँ। अब चाहिँ मलाई हल्का राह मिलिरहेको छ। अघिदेखि चाहिँ अलिक घना जङ्गल थियो कि मलाई त्यो यताउता हेर्दाखेरि पनि ओ my गडवाला फिलिङ आइरहेको थियो कि। अहिले चाहिँ अब ल केही भए पनि मान्छेहरू भेट्यो यतातिर, दामी यार। यस्तो एक्लैतिर यसरी हिँड्दाखेरि पनि एकदमै बवाल मजा आउँदो रहेछ कि। यो हेर्न सक्नुहुन्छ, यो जङ्गल एकदम दामी टाइपको छ कि सिनहरू। सायद माथिबाट टक्क सनलाइटहरू घुसेको भएर होला कि एकदम दामी देखिरहेको छ कि। अनि म चाहिँ यहाँ चाहिँ अब सामानहरू पनि अलिअलि एक दुईवटा किन्छु होइन। के हेरेको? को हो बहिनी? कहाँ हिँडेको?
बहिनीले ठाउँमा भन्छ।
कहाँ हिँडेको तिमी यस्तो घना जंगलमा एक्लै?
म बनगाउँ जाँदैछु दाइ, सामान किन्न।
किन हो र?
अनि
घर कहाँ हो तिम्रो?
जुगेडा ए गाउँ।
कुन जुगेडा हो र? ल मजाक नगर न, त्यतैतिर हो त मेरो घर पनि।
त्यो पुताको होइन।
मलाई चिन्यौ? मलाई चिनेन क्या हो?
चिने चिने।
हो
तपाईँ जगत जोशी भ्लग मान्छे हो नि?
भ्लग यास। ओ my God, यहाँ आऊ। तिमी त यार सब्स्क्राइबर हो क्या हो मेरो? हो ल, thank you so much यार।
यस।
मैले त गाइजहरू होइन आफ्नो सब्स्क्राइबर पनि भेटेँ कि लास्ट खुसी छ यार म यहाँ।
फाल्दै म
चल झूठा।
ल यतातिर हेर्न सक्नुहुन्छ, यो अलग ठाउँ आयो, खतरा ठाउँ आयो यहाँ चाहिँ है। ल ल कहाँ हिँडेको बाँदर नि जस्तो? मजा आयो क्या हो तिमीलाई कुद्न? ओहो सो सरी। अब यता चाहिँ डल्लो सल्लभहरू सबै चिज उज्यालो ठाउँ आयौँ कि हामी। तर यहाँ यो चाहिँ बनगाउँ भनेपछि जङ्गलमै भएको गाउँ भन्ने जस्तो बुझियो होइन। गाउँ नै यस्तो छ हेर्नु न, नराम्रो चाहिँ भन्न खोजेको होइन तर नराम्रो छ। सामान के भयो, गाह्रो पऱ्यो हिँड्दा हिँड्दै? साला यो दुनियाँ बहुत हरामी छ राजा, त त्यो कुरा म पहिले सिकेको थिएँ भन न। ल यता डल्लो सल्लोहरू पनि गइसकेको छ। अनि यहाँ चाहिँ एउटा सानो माछा पोखरी रहेछ। ओ मा, यो त खतरा कराइदियो यार। ल यो त भूत हो क्या। ल तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ बनगाउँको नजिक नजिक आइसकेको छौँ। यतातिर पनि नयाँ नयाँ घरहरू बन्दै रहेछ। अनि यतातिरको यो बारीसारीहरू हेर्दाखेरि त मलाई यो इन्डिया जस्तो पनि भाइब्स आएन कि, नेपालैको जस्तो त छ नि सबै चिज। कुन सा के छ र यहाँ इन्डिया जस्तो होइन?
के इन्डिया र नेपालको भाइ फरक हुन्छ र डिफ्रेन्स हुन्छ कि?
नाइ मतलब हुन्छ नि त, अब विदेश हो नि त इन्डिया हाम्रो लागि छैन नि त केही भाइब्सहरू। यत्रो ठुल्ठुलो बुर्ज खलिफा हुनु पऱ्यो नि यहाँनिर, अनि पो ल मजा आउँछ त।
क्या बात कर रहे हैं?
बोराको उही बोराको गेट अरे, हाम्रो भन्दा पनि खत्तम गयो गुज्रेको रहेछ यो त। नेपाल is best के, वाउ भन्छु म नेपाललाई। यस्तोमा हिँड न एकचोटि, खतरा आउँछ तिमी। अहिले चाहिँ हामी पुगिसक्यो बनगाउँ। सायद हाम्रो आवाज नसुन्ने होला किनकि साउन्डहरू धेरै छ, अलि नसुन्नेला। सुरुमै हामीले त्यो हेलमेट सोधेको किनकि हाम्रो चाहिँ मोटो भ्लगको लागि मोबाइल अड्काउनको लागि हेलमेट सोधेको थिएँ, तर त्यसले अलिकति गाह्रो पार्यो, 3000 भनिदियो। अनि ल यताको यो बजार चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ। अलिक धमिलो देखिए सायद केही भयो क्या। अब हामी चाहिँ के किन्यो भने तपाईँहरूलाई देखाउने नै छु। छोटु यता चाहिँ के छ भनेपछि हाम्रो नेपालमा चाहे जति नै उयो भए पनि घमण्ड गर्छन् नि त, आउनु आउनु भनेर भन्दैनन्। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो कि हामी किन्न त्यो चाहेकै हुन्न, अझ पनि आउनु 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 आउनु। देख्नुभयो इक्जाम्पलको लागि के त्यस्तो छ यहाँ। र साथी भन्यो भने भन्ने जस्तो हुन्छ है। यत्रो बनगाउँ घुमियो, जाबो एउटा यो चक्कुको लागि, यो चक्कु किनेर आइयो। यत्रो बनगाउँ खुट्टा सुट्टा थाकेर लोत भयो, र के को लागि? चक्कुको लागि। केही छँदै छैन। हो, यो ममफलीको लागि पनि यहाँनिर अलिकति ममफली लिएर आएछौँ। यसको चाहिँ यो ठिकै लाग्यो, किनकि यति ठुलो पनि 50 रुपियाँमा दियो। सायद कति कुहिया छन् कति राम्रा छन् थाहा छैन है। हामी हिँड्दा हिँड्दै चाहिँ यहाँ पुगिसक्यौँ। हेर यो गुना बानर्नी जस्ती घरमा लग्नले ल्याएको ममफली पनि खाई, खाएको खाई खाएको खाई, खानालाई जन्मेकाहरू खाऊ।
खानालाई त ल्याएको।
ल हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूलाई म देखायो भने देखाए जस्तो होला होइन। यो सब म खुवाउँदैछु कि यिनीहरूलाई, यसलाई
एक झापड लगाउँछु बट नाटक पार अहिले।
हो कि नै भन ल, thank you भन खुवाएकोमा।
अहो, thank you. खुवाएकोमा।
जबरजस्ती भन्न लगाएको जस्तो भयो कि, हाँसेर भन।
जबरजस्ती त भन्न लाग्यो। छिटो
लगन चाउमिन पनि आउँदैछ। तँलाई कस्तो खुसी लागिरहेछ कि नै खान पाउँदाखेरि?
एकदमै लागिरहेको छैन, किनकि मासु खाने खाने मन लागेको छ फेरि पनि मलाई खाना।
यताबाट हेर, खान्छस्? खाने भए खा।
अनि अहिले भिडियो लागि मलाई
हेर्न सक्नुहुन्छ साथीहरू होइन, अब खुवाए पनि सुख छैन, नखुवाए पनि सुख।
खालि त प्लास्टिक वेस्ट भयो नि।
ए चुप, एकछिन सुन्न, कुरा सुन, ठुलो बडाको मान्छेको कुरा सुन्नुपर्छ।
त चुप, सुन्नु
ल के भन्न चाहन्छस् त चाहिँ?
केही न केही भोक लाग्यो।
कतिखेर यो मुखमा स्वाट्ट खाउँला जस्तो लागिरह होला नि तँलाई।
छिटो। यस ब्रो।
यस्तो नगर, खै म चाख्छु पहिला, मिठो छ कि नै, फेरि मरिस् भने पख्न म तँलाई नि खुवाउँछु।
होइन, यो कस्तो छ एक्लै खाइयो।
स्याबास, मिठो।
एकदम।
मेरे साथ आएगी तो ऐसे ही मौज करेगी। ल हाम्रो दिदीले ल्याइसक्नु भएको छ। अब दिदी पनि अब भाइरल हुनुहुन्छ मेरो भ्लगबाट।
तिमी साँच्चीकै खाँदैनौ?
ल हेर्न सक्नुहुन्छ, फेरि पनि आइसक्यो यहाँ।
यो त
ए कुकुर,
यस्तो हुन्छ,
मेरो मासुलाई नदेखा है।
मेरो साथमा आयो भने यस्तै मोज गर्छौ तिमीहरू, बुझ्यौ?
कस्तो लाग्यो गाइस तिमीहरूलाई? What means के हो यो भनेको?
यस्तो मिठो भन्न खोजेको।
अनि हजुरलाई
मिठो।
मिठो छ? यसले भन्न लगाएको त होइन। ल ल हेर्नु गाइजहरू, भुक्कडहरू।
सो साथीहरू, अब चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला यो मेरो घरको बाटो है। हामी चाहिँ घर आइसकेको छौँ फाइनल्ली। यसलाई पनि बाटोमा भेटेँ मैले, पद्रुम खानको लागि I, chowmein खानको लागि आई, नत्र आउँथेन यो।
भेटिस कुकुर सँगै थिएँ मलाई कुकुर
अब यो मम्मीलाई ल्याइदिएको छु, यसमा पनि झुन्डिन सक्छ यो, होइन?
लाक्क। मेरो भाग पनि तैँले खाए नि आधी, के खाइने?
कहाँ खाएँ मैले त्यो राखेको हो कहिले खेर फाल्लास् भनेर
अन्त खाँदाखेरि कसले खायो?
खाएँ मैले।
अनि तैँले खाए।
तेरो भाग तैँले खाइस्, फेरि फिर्ता मागिस् कि नै?
के माग्यो फेरि त कुकुर?
ल साथीहरू होइन, तपाईँहरूले देखिसक्नुभयो आजको भ्लग चाहिँ तपाईँहरूलाई कुन पार्ट चाहिँ सबैभन्दा खतरा लाग्यो, कुन पार्टमा चाहिँ रमाइलो भयो, अब त्यो तपाईँहरूले कमेन्टमा भनिदिनु होला होइन।
ड्याडी पनि ठिकै।
हाम्रो चाहिँ त्यस्तो छ नि त, अब कमेन्ट हानिदिनु पऱ्यो, तपाईँहरूको मायाले नै त हामी अगाडि बढ्ने हो होइन, थाहा छ नि त तपाईँहरूलाई। ल
तपाईँको माया बिना यो बाँच्दैन, हामीलाई गाह्रो भइसक्यो।
ल ल फेरि भेटौँला फेरि एउटा नयाँ भिडियोमा है त। आजको लागि चाहिँ हामी यतिमै छुट्टिन्छौँ। ल बाई भन।
Bye bye guys.